Here is the thing, no matter you might be a doctor, अब IT technician हुनसक्ला, राम्रो फोटोग्राफर हुनसक्ला, राम्रो एउटा हुन्छ नि सिकर्मी हुनसक्ला, राम्रो एउटा काममा गर्ने कामदार हुनसक्ला, एट the same time हामीले यो कुरो कहिल्यै भुल्नु हुँदैन, हामी उहाँको चेला हौँ भन्ने कुरोहरू चाहिँ। आज तपाईँलाई थाहा छ, अधिकांश मण्डलीहरूले नि म प्रचारक हो भनेर हुन्छ नि उनीहरूको प्रचारक त्यो वरदानमा घमण्ड गरेको छ। म एउटा पास्टर हो भनेर त्यो वरदानमा घमण्ड गरेको छ। म एउटा अगमवक्ता हुँ त्यो वरदानमा घमण्ड गरेको छ। म एउटा चङ्गाइको वरदान भएको व्यक्ति त्यो वरदानमा घमण्ड गरेको छ। तर चेला हुनुको लागि चाहिँ बिर्सिरहेको छ। परमेश्वर, आजको वचनको लागि फेरि पनि हामी तपाईँलाई धन्यवाद भन्छौँ। तपाईँले दिनुभएको मन्नालाई प्रभु आज हामी लिँदैछौँ। हामीलाई तपाईँ परमप्रभुले सहायता गर्नुभएको होस्, येशूको नाउँमा आमेन। ल, हामीले हिजोअस्तिको हप्ता के हेरेको थियौँ भनेदेखिलाई चाहिँ दर्शन नहुँदाखेरि चाहिँ मान्छेहरू भाँडिन्छ। अर्को शब्दमा दर्शन नहुनु चाहिँ के कसो के कसो हुन्छ नि, कहाँ जाने भन्ने कुरो निश्चित यात्रा थाहा हुँदैन। त्यो विषयलाई हामी हेरिरहेको थियौँ। आज अलिकति मैले दादाहरूको मण्डलीमा के भनिरहेको थिएँ भनेदेखिलाई चाहिँ दर्शन नभएको मान्छे चाहिँ एउटा हुन्छ नि जुवा नपरेको गोरु जस्तै हो, जुवा नपरेको भैँसी जस्तै हो। तर जुवा परेको छ भने त्यसले सही तरिकाले हुन्छ नि मतलब बालीहरू पनि खनजोत गरिरहेको हुन्छ। अनि कोही मान्छे कहाँ गइरहेको छैन भनेदेखिलाई त्यो मान्छेलाई हामी के भन्छौँ? डुलुवा भन्छौँ नि, होइन? तर कोही मान्छे कहाँ गइरहेको छ भने त्यसलाई हामी के भन्छौँ? यात्री भन्छौँ, होइन? उसको निश्चित एउटा पुग्ने ठाउँ हुन्छ। तर कोही मान्छे कहीँ कहाँ गइरहेको छैन भने चाहिँ यसको मतलब चाहिँ त्यो चाहिँ के हो त? डुलुवा हो। अझै नेपालीमा अर्को शब्द छ, भतुवा भन्छ नि, होइन? मतलब निश्चित लक्ष्य, निश्चित बाटो, निश्चित यात्रामा कोही मान्छे हिँड्नु सकेको छैन भने त्यो मान्छे कहाँ जान्छ? त्यो मान्छेको यात्रा कहाँ हो त? कहीँ पनि होइन। जता पाए त्यतै कुदिरहेको हुन्छ, जता पाए त्यतै चारिरहेको हुन्छ, त्यो मान्छेलाई त्यस्तो भनिरहेको हुन्छ। तर एउटा दर्शन भएको मान्छे चाहिँ निश्चित यात्रामा हिँड्न लागेको मान्छे चाहिँ त्यसलाई हामी यात्री भन्छौँ। प्लस हुन्छ नि एउटा म्यान इन मिसन भन्ने शब्द पनि हुन्छ। सुन्नुहोस् ल, जहाँ दर्शन प्रकाश छैन त्यहाँ मानिसहरू भाँडिन्छ। यो दर्शन प्रकाश मान्छेको नाम मात्र होइन, तर यो चाहिँ के हो त? त्यो नामले बोकेको ठुलो काम पनि हो। अब सुन्नुहोस् ल, परिवारमा बाउ छैन भने परिवार के हुन्छ? भाँडिन्छ। मण्डलीमा पनि गोठालो छैन भने त्यो मण्डली के हुन्छ? भाँडिन्छ। अनि अर्को सुन्नुहोस् ल, गोठालो भनेको चाहिँ एउटा हुन्छ नि निश्चित यात्रा बोकेको मान्छे, एउटा दर्शन बोकेको मान्छे। गोठालोलाई थाहा हुन्छ उसले उसको भेडाहरूलाई कहाँ लानुपर्ने भन्ने कुरोलाई। गोठालोलाई थाहा हुन्छ कहाँ पानी छ, कहाँ पानी छैन, कहाँ ब्वाँसो लाग्छ, कहाँ बाघ लाग्छ भन्ने कुरो थाहा हुन्छ। अनि तपाईँलाई थाहा छ दर्शन बोकेको मान्छेलाई जसले पनि एट्याक गर्छ, किनभने ऊ एउटा दौडमा हिँडेको व्यक्ति हो। ब्वाँसोले हुन्छ नि शैतानको ट्याक्टिक्स, शैतानको स्ट्राटेजी के हो भनेदेखिलाई चाहिँ विश्वासीलाई चोट पुर्याउनु शैतानको स्ट्राटेजी होइन, तर शैतानको स्ट्राटेजी चाहिँ गोठालोलाई चोट पुर्याउनु हो। किनभने शैतानलाई थाहा छ गोठालोलाई मैले यदि प्रहार गरेँ भने भेडा त जता पाए त्यतै कुद्छ भने शैतानलाई थाहा छ क्या। अनि आज हामी विशेष गरेर हुन्छ नि दर्शन भएको मान्छेलाई आउने चोटहरूको कुरोहरूको विषयमा, दर्शन भएको मान्छेलाई मण्डलीलाई सतावट पर्ने कुरोहरूलाई त्यसलाई पन्छाउनु भन्ने विषयमा म तपाईँहरूको बिचमा हेर्न लागिरहेको छु। कतिपटक तपाईँले हुन्छ नि के अरे मतलब केही प्लानिङ गर्ने बित्तिकै भनेको जस्तो हुँदैन नि, तर प्लानिङ छैन भने राम्रो आराम हुन्छ क्या। कतिपटक हुन्छ नि मतलब आफ्नो डाइट प्लान गर्दाखेरि आउँछ कतिवटा कुरो। कतिपटक तपाईँले फास्टिङ नबस्नुहोस् कि भोक लाग्दैन, फास्टिङ बस्नुहोस् त, त्यतिखेर भोक मरुन्जेल लाग्छ, किनभने तपाईँ एउटा मिसनमा छ नि त, एउटा दर्शनमा छ नि तपाईँ, होइन? त्यही भएको कारणले गर्दाखेरि भविष्यको विषयमा तपाईँले केही सोच्नु भएन भनेदेखिलाई तपाईँलाई जिन्दगी जिउनु सजिलो लागिरहेको हुन्छ, तर त्यसले लङ लास्टिङ गरिरहेको हुँदैन। तर दर्शनमा तपाईँ एक्ज्याक्टली बसिराख्नु भएको छ भनेदेखिलाई चाहिँ त्यसले हुन्छ नि विभिन्न समस्याहरू आइरहन्छ क्या। किनभने दर्शनमा लाग्नु भन्ने कुरोहरू चाहिँ शैतानको राज्यलाई नाश गर्नु पनि हो नि त।
अनि शैतानले पटक्कै चाहँदैन भविष्यलाई देखेर वर्तमानमा अगाडि स्टेप सारेको शैतानले पटक्कै चाहँदैन। अनि भविष्यको लागि दर्शन छैन भने शैतानले एउटा कुरो भन्छ, यो त मेरै पार्टी पनि हो भन्नु पनि सक्छ। तर दर्शन बोकेर हिँडेको छ भने चाहिँ यसको मतलब हामी ख्रिस्टको राज्यमा अगाडि बसिरहेको हुन्छौँ। तपाईँलाई थाहा छ, जब ख्रिस्ट येशूको सेवकाईमा ख्रिस्ट येशू एका बिहानै पानी माथि माथि हिँडेर आउनुहुन्छ, अनि सबै चेलाहरूले देख्दाखेरि के भन्छ? भूत आएछ भन्छ। कसलाई? येशूलाई। येशूलाई नि कहिलेकाहीँ टाढाबाट देख्दाखेरि भूतै देख्छ। त्यही भएर हामी नजिकमा जानु आवश्यक छ। फापेन भन्छ नि विश्वासीहरूले, किरिस्तानी फापेन भन्छ नि। अनि परमेश्वरलाई चाहिँ नपुजेर चाहिँ अरू अन्य देवी देवतालाई पुज्न थाल्छ नि। भनेको चाहिँ परमेश्वरलाई परमेश्वर नदेखेर चाहिँ अरू अन्य सानो परमेश्वरलाई चाहिँ परमेश्वर देख्नु होइन। येशूलाई टाढैबाट देख्दाखेरि मानिसहरूले के देख्यो त? भूत देख्यो अनि डराएको छ। तर पत्रुसले थाहा पाउँछ उहाँ येशू हुनुहुँदो रहेछ भनेर। अनि येशूले भन्छ म येशू नै हो। अनि जसै येशूले भन्नुहुन्छ, पत्रुसले भन्छ यदि तपाईँ येशू हुनुहुन्छ भने मलाई पनि तपाईँ जस्तै पानीमाथि हिँड्ने साहस दिनुभएको होस्, शक्ति दिनुभएको होस्। अनि जसै येशूले त्यो आज्ञा दिनुहुन्छ, अनि पत्रुसले येशूलाई हेर्न थाल्छ क्या। उसको डेस्टिनेसन कहाँ थियो? येशूसँग थियो। जसै पत्रुस हुन्छ नि त्यो आँधी बेरीमा बढिरहेको हुन्छ, लम्किरहेको हुन्छ, अनि अब आँधी बेरी चल्नु थाल्छ। त्यो बेलासम्म आँधी बेरीले डराएको थिएन, तर जसै उसको डेस्टिनी, उसको डेस्टिनेसन, मकसद, उसको सपना, उसको मिसन येशूलाई भेट्ने थियो नि, त्यहाँबाट उसले अब आँधी बेरीमा उसको आँखाहरू हलाउन थाल्यो। जुन घडी हामी डेस्टिनीमा अगाडि बढिरहेको हुन्छ नि, दर्शनमा लम्किरहेको हुन्छौँ नि, हामीलाई अल्झाउने विभिन्न समस्याहरू आउनु थाल्छ क्या। हाम्रो मन छैन भने पनि अब समुद्रमा आँधी बेरी यसो छल्का आउनु साधारण हो है। सुन्नु है, समुद्रमा छल्काहरू आउनु साधारण हो, तर एट the same time जे साधारण छ शैतानले त्यसलाई नै ठुलो एउटा बाधक पनि बनाइदिन्छ। उसको डेस्टिनी, उसको दर्शन चाहिँ येशूलाई भेट्ने थियो। उसले के भनेको थियो, यदि तपाईँ नै येशू हुनुहुन्छ भने तपाईँ जसरी पानीमा हिँडिराख्नु थियो मलाई नै त्यसरी पानीमा आउने आज्ञा दिनुभएको होस्। अनि जसै पत्रुसले येशूलाई भेट्नुको लागि उसको डेस्टिनी येशूसम्मको लागि हो। जस्ट थिङ्क अबाउट, येशू के अरे नौकामा आइरहेको हो नि, हो कि नै? येशू नौकामा आउँदै गरेको हो नि, तर पनि पत्रुसलाई भेट्नु इच्छा भयो क्या। कतिपटक नि परमेश्वर हाम्रै बिचमा आउँदै हुनुहुन्छ भने पनि उहाँलाई भेट्नु उत्कट इच्छा राख्नुपर्छ क्या। तपाईँले कहिलेकाहीँ बाबाहरूले विचार गर्नुभएको होला, बाबा नानी घरमै आउँदैछ भने नानी कुदेर आउँछ नि, त्यसले बाउलाई कति धेरै खुसी बनाउँछ क्या। पत्रुसले एक्ज्याक्टली यही सानो नानीले गर्ने व्यवहार गरेको क्या, हुन्छ नि, कति क्युट थियो होला क्या। यसो आएको हो नि, बोटमै आउँदै गरेको हो नि, but still he wants to meet him क्या। यीशु आउनुभन्दा अगाडि म तपाईँलाई भेट्न चाहन्छु भने क्या। त्यो चाहिँ के हो त? दर्शनमा लम्केको व्यक्तिको हृदय चाहिँ हुन्छ नि, मतलब कतिखेर प्रभुको मुहारलाई हेरौँ, कतिखेर परमेश्वरलाई भेटौँ, कतिखेर उहाँको उपस्थितिमा जाउँ, कतिखेर सङ्गतिमा जाउँ भन्ने भइरहेको हुन्छ क्या। अनि जसै यो पत्रुस येशूलाई भेट्नुको लागिलाई गइरहेको हुन्छ, पानीमाथि गइरहेको हुन्छ, पानीमाथि गइरहेको हुन्छ, सायद यतिखेर उसको माइन्डमा धेरै प्रश्नहरू आएको होला, म जस्तो कोही पनि हिँड्नु सकेको छैन, म जस्तो कोही पनि हिँड्नु सकेको छैन। किनभने यो चाहिँ साइन्सको विरुद्ध हो पानीमाथि हिँड्नुको लागिलाई चाहिँ। किनभने साइन्सले के भन्छ, पानीको डेन्सिटीभन्दा धेरै छ कुनै कुरो छ भने त्यो के हुन्छ, डुब्छ। तर जे कुरोमा डुब्न सक्ने थियो नि, उसले आफ्नो दर्शन येशूलाई बनाएको थियो क्या, डुबेन क्या। हालेलुया। हामीले हाम्रो दर्शनलाई पक्रेको छौँ भने, दर्शनलाई हामीले मकसद बनाएको छौँ भने, आफ्नो डेस्टिनी बनाएको छौँ भने हामीलाई डुबाउने कुरोले पनि हामीलाई डुबाउनु सक्दैन हो। समस्याले, आपद विपदले, पाप, कुनै पनि कुरोले हामीलाई डुबाउनु सक्दैन। किन? किनभने हाम्रो डेस्टिनी के छ त, हाम्रो मकसद के छ, हाम्रो यात्रा कोसम्मको छ त, येशूसम्मको छ। तर जसै यो पत्रुस पानीमाथि हिँडिरहेको हुन्छ, हिँडिरहेको हुन्छ, हिँडिरहेको हुन्छ, हिँडिरहेको हुन्छ, अनि अब छल्काहरू चल्नु थाल्छ, आँधीबेरीहरू आउनु थाल्छ। आँधीबेरी आउँदाखेरि अब यो पत्रुसको दृष्टि उसको दर्शनबाट हट्नु लागिरहेको छ। उसको मकसद कहाँ थियो? येशूसम्मको थियो। उसको मिसन के थियो त? येशूलाई भेट गर्नुको लागि थियो, येशूसँग थियो। तर जसै यो पत्रुसले आफ्नो आँखालाई नि येशूदेखि अलिकति साइड लगाउनुहुन्छ नि, यो पत्रुस डुबिपठाउँदछ। तपाईँले जिन्दगीमा कतिपटक होला जुन कुरो हुन्छ नि टक्क नगर्नु पर्ने थियो रहेछ भनेको जस्तो अवस्था, डुबेको जस्तै हो। तर तपाईँलाई थाहा होस्, हामी डुब्नु भन्ने कुराहरू भन्दा पनि हामीलाई डुबेको अवस्थाबाट बचाउन सक्ने येशू हाम्रो साथमा हुनुहुन्छ। हालेलुया, हालेलुया। धेरैपटक दर्शनमा हामी पुग्नु नसके तापनि, धेरैपटक हाम्रो हुन्छ नि डेस्टिनीमा हामी पुग्नु, त्यो बाटो जाँदै गर्दाखेरि हामी त्यो ठाउँमा पुग्नुभन्दा अगाडि डुबेको अवस्थामा पनि येशू हाम्रो लागिलाई हात दिनुको लागिलाई तयार चाहिँ हुन्छ, तयार भएर बसिराख्नु भएको हुन्छ। अनि तपाईँलाई थाहा छ, पत्रुस एक्लै पानीमाथि हिँड्नुभन्दा चाहिँ नि पत्रुसलाई येशूले हात दिएर झिकेको चाहिँ महत्त्वपूर्ण थियो। कतिपटक हामीलाई दर्शनमा हिँड्दै गर्दाखेरि हामी एक्लै भएको जस्तो महसुस भइरहेको हुन्छ, तर एट the same time हामीले यो कुरो भुल्नु हुँदैन, त्यो दर्शन दिने व्यक्ति पनि हाम्रै साथमा हुनुहुन्छ भन्ने कुरो चाहिँ हामीले भुल्नु हुँदैन। अब विशेष मैले तपाईँलाई बताउनु कुरो चाहिँ दर्शन लिएर हिँड्दाखेरि, दर्शनमा हामी पुग्दै गर्दाखेरि हामीलाई विभिन्न कुरोहरू आइपरिरहेको हुन्छ। कतिपटक हुन्छ नि हुँदैन कि क्या हो, शङ्काको कुरोहरू भइरहेको हुन्छ। जस्तै हाम्रो मण्डलीको दर्शन के छ त? Helping people to be who God called them to be. मानिसलाई त्यस्तो मानिस बनाउनु जुन मानिस परमेश्वरले बनाउनु भएको हो। सलमान खानले एउटा मुभमेन्ट चलाएको थियो नि, बिइङ ह्युमन भन्ने, तपाईँलाई थाहा छ? त्यो टी सर्टहरू कति बिक्यो क्या, बिइङ ह्युमन। अनि धेरैपटक मान्छेहरूलाई हुन्छ नि, तिमी के बन्न चाहन्छौ भन्दाखेरि उसले भन्छ, I just want to be human. हामी इसाईहरू नि, हामी ह्युमन मात्रै बन्ने होइन क्या, सुन्नु है ध्यान दिएर, हामी ह्युमन मात्रै होइन क्या, तर ह्युमनलाई येशू जस्तो बनाउने व्यक्तिहरू पनि हो हामी। हालेलुया। हामी ह्युमन मात्रै होइन क्या, हामी त येशू जस्तो हुने व्यक्तिहरू हो क्या, बुझ्नुभयो नि? अनि यो पत्रुस जसै येशूलाई भेट्नु गएको हुन्छ, तर अवरोधहरू आउनु सक्छ क्या। धेरैपटक दर्शनमा लम्किँदाखेरि हुन्छ नि, त्यो दर्शन नभएको जस्तो अवस्था हुन्छ। हाम्रो चर्चको भिजन के छ? Helping people to be who God called them to be. मानिसलाई विश्वासी बनाउने होइन, तर विश्वासदेखि बढेर के बनाउने? चेला बनाउने। Here is the thing, no matter you might be a doctor, अब IT technician हुनसक्ला, राम्रो फोटोग्राफर हुनसक्ला, राम्रो एउटा हुन्छ नि सिकर्मी हुनसक्ला, राम्रो एउटा काममा गर्ने कामदार हुनसक्ला, एट the same time हामीले यो कुरो कहिल्यै भुल्नु हुँदैन, हामी उहाँको चेला हौँ भन्ने कुरोहरू चाहिँ। आज तपाईँलाई थाहा छ, अधिकांश मण्डलीहरूले नि म प्रचारक हो भनेर हुन्छ नि उनीहरूको प्रचारक त्यो वरदानमा घमण्ड गरेको छ। म एउटा पास्टर हो भनेर त्यो वरदानमा घमण्ड गरेको छ। म एउटा अगमवक्ता हुँ त्यो वरदानमा घमण्ड गरेको छ। म एउटा चङ्गाइको वरदान भएको व्यक्ति त्यो वरदानमा घमण्ड गरेको छ। तर चेला हुनुको लागि चाहिँ बिर्सिरहेछ। चेला भन्ने कुरोहरू छ नि, यो चाहिँ वरदानभन्दा माथिको कुराहरू हो क्या। यो चाहिँ वरदानभन्दा माथिको कुराहरू हो। किनभने येशूले 12 जना प्रफेट चुन्नु भएन क्या, येशूले 12 जना प्रचारक मात्रै चुन्नु भएन क्या, तर येशूले 12 जना चेलाहरूलाई चुन्नुभयो। अर्को शब्दमा प्रेरित, चेलाको अर्को नाम प्रेरित पनि हामी भन्छौँ। धेरैपटक हामीले हाम्रो वरदानलाई बोस्ट गरेको छौँ, तर चेला हुनुको लागिलाई चाहिँ हामीले भुलिदिइसकेका छौँ। जस्तै म पास्टर हो भने मेरो काम चाहिँ चेलाको हुनुपर्छ, चेलापनको हुनुपर्छ। येशूले 12 जनालाई चुन्नु हुँदाखेरि चेलापनमा उहाँले हुर्काउनु भयो क्या। अनि अन्तमा तपाईँलाई थाहा छ, येशूले पहिला 12 जना चेला नियुक्त गर्नुभयो, अनि उहाँले काम दिनुभयो, पहिला आफूसँग रहन, उहाँसँग रहन, अनि के वचन प्रचार गर्न, अनि के भूतात्मा धपाउने शक्ति उहाँले दिनुभयो। शक्तिको काम सेकेन्डमा ल्याउनु भयो क्या। तर उनीहरू को हो, उनीहरू के को लागि बनाएको भन्ने कुरो चाहिँ उहाँले पहिलो कुरोलाई दिनुभयो क्या। दर्शनले हामीलाई मोटिभेट गराएको होस्, हामीले के गर्नु पर्दो रहेछ भन्ने कुरोहरूलाई। मैले मेरो फोटो ग्यालेरीमा फोटोहरू सेभ गरिरहेको थियो, मलाई साह्रै मन पऱ्यो क्या। एकजना व्यक्तिले हुन्छ नि के अरे इन्डियामा ऊ आफू के भन्नु मतलब त्यो टेम्पो ड्राइभर भए तापनि तर उसको पछाडिको सिटमा जति पनि उसले पेसेन्जर चढाउँछ नि उनीहरूको लाग्ला भनेर विभिन्न ल्याङ्ग्वेजेसमा बाइबलहरू ट्र्याक्सहरू राखिदिएको रहेछ क्या। मलाई कस्तो मिठो लाग्यो त्यो कुरोहरू। अनि आर्मीहरूले हुन्छ नि के अरे सङ्गति गरिरहेको कस्तो मिठो लाग्यो।
अनि जङ्गलमा हुन्छ नि, जङ्गलको सानसानो त्यो घोचाहरू बनाएर पुलपिट बनाएर प्रचार गरेको कस्तो मिठो कुरा लाग्यो क्या मलाई। अनि परमेश्वरले मलाई भित्रबाट भन्नुभयो, it doesn't matter तिमीले के गर्छौ, तिमी को हौ, कस्तो काम गर्छ, त्यसको परवाह छैन, but still you are my disciple. तर तिमी मेरो को हो त? चेला हो। हामीले जे काम गरे पनि, हामी साधारण असाधारण, हामी एन्ट्री लेभलको जब गर्ने भए तापनि, अर्थात् अलि धेरै आवरली पे खाने भए तापनि, तर हामीले कहिले पनि भुल्नु हुँदैन हामी को हौँ त? येशूको चेलाहरू हौँ। अनि येशूको चेलाहरूलाई उहाँले एउटा एक्ज्याक्ट डेस्टिनेसन, एउटा एक्ज्याक्ट दर्शन, एउटा काम दिनुभएको छ। त्यो चाहिँ के हो त? अब अरू चेलाहरू बनाउनुको लागिलाई। यसकारण जाऊ, सारा संसारमा जाऊ अनि मेरो विषयको सुसमाचार प्रचार गर, पिता पुत्र र पवित्र आत्मा नाममा तिनीहरूलाई बप्तिस्मा देऊ, मैले तिमीहरूलाई जे कुरो सिकाएँ त्यो सिकाऊ, अनि अबे गर्नुको लागि, पालन गर्नुको लागि सिकाऊ। हेर म तिमीहरूको साथमा जगतको अन्तिम सम्बन्धमा नै छु। धेरैपटक मान्छेहरूले मैले त परमेश्वरको उपस्थिति महसुस गरिनँ भन्छ नि। परमेश्वरको उपस्थिति महसुस गर्नु छ भने हामी घरबाट बाहिर निस्किनुपर्छ क्या प्रचारको लागिलाई। यसोले के भन्नुभयो? यसकारण जाऊ, हेर म तिम्रो साथमा छु। If you really want to experience the presence of God, we have to go क्या। धेरैपटक हामीले परमेश्वरको उपस्थिति चाहिँ चर्चभित्र मात्रै सीमित राखेका छौँ, होइन, वर्सिपमा सीमित राखेका छौँ। तर येशूले के भन्नुभयो? हेर म तिम्रो साथमा छु। तर त्योभन्दा अगाडि के भन्नुभयो? यसकारण जाऊ भन्नुभयो क्या। हामीले कहिले पनि भुल्नु हुँदैन। होला परमेश्वरले हामीलाई एक एकवटा कलिङमा ल्याउनु भएको होला, तर हामीले यो कहिले पनि भुल्नु हुँदैन हामी उहाँको चेला पनि हो भन्ने कुरोलाई। अनि चेलाले के बनाउँछ? अर्को चेला जन्माउँछ, बनाउँछ। सायद हामी कम्पनीमा काम गर्ने होला, तर एट the same time तपाईँको हो त चेला हो। तपाईँ बाउ हुनुहुन्छ भने तपाईँ वकिल भए तापनि, काम गर्ने भए तापनि, चटपटे व्यापार गर्ने भए तापनि, अर्थात् लुगा व्यापार गर्ने भए तापनि, तर तपाईँ घरको को हो? बाउ नै हो। हाम्रो काम विशेष होला, अनेक अनेक होला, तर हामीले यो भुल्नु हुँदैन हामी ख्रिस्टको को हौँ? चेला हौ भन्ने कुरो चाहिँ भुल्नु हुँदैन। होला हामीले अगमबाणी गर्ला, होला हामीले राम्रो वचन प्रचार गर्ला, चङ्गाइ पार्ला, तर हामीले यो भुल्नु हुँदैन हामी को हौँ त? चेला हौ भन्ने कुरो चाहिँ हामीले भुल्नु हुँदैन। यो मण्डलीको विशेष दर्शन के हो त? Helping people. अर्को शब्दमा यो म यहाँ उभिएर अगाडि उभिएर तपाईँलाई मतलब यो वचन प्रचार गर्नु चाहिँ तपाईँलाई म हेल्प गरिरहेको छु क्या। परमेश्वरले तपाईँलाई के कलिङमा बोलाउनु भएको छ, कुन दर्शनमा बोलाउनु भएको छ, त्यो दर्शनमा पुग्नुको लागि म तपाईँलाई हेल्प गरिरहेको छु। अनि एट the same time तपाईँले पनि अब अरूलाई हेल्प गर्दै हुनुहुन्छ। क्रिस्चियन सेवकाई चाहिँ यसरी चल्छ। येशूले 12 जनालाई पठाउनु भयो नि होइन, तर पठाउनुभन्दा अगाडि उहाँले 12 जनालाई पर्सनली टिचिङ पनि दिनुभयो। अब सुन्नुहोस् ल, उहाँको दर्शनमा उहाँ पुग्न पनि खोजिराख्नु भएको थियो, एट the same time दर्शनमा पुग्नुको लागि उहाँले शिक्षा पनि दिइराख्नु भएको थियो। एक्ज्याक्टली त्यो काम म अहिले गरिरहेको छु तपाईँहरूलाई। येशूले पहिला पठाउनुभन्दा अगाडि शिक्षा दिनुभयो अनि दुईजना गरेर पठाउनु भयो। म तपाईँहरूलाई शिक्षा दिइरहेको छु, अब हामी सबै पुग्नुपर्छ, जानुपर्छ भन्ने मेरो सन्देश पनि हो। यो जसै मण्डलीको दर्शनमा हामी हुर्किरहेको हुन्छौँ, यसले यो मण्डलीको दर्शनलाई पुरा गरेको होइन, तर एट the same time तपाईँको दर्शनलाई पनि पुरा गरिरहेको छ। अहिलेसम्म हुन्छ नि, मतलब म यो गर्न चाहन्छु भन्ने खालको छैन भने जसले के गर्न चाहन्छ त्यो व्यक्तिसँग टाँसिराख्नु भएको होस्। आफ्नो दर्शन निर्माण गर्नु छ भने चाहिँ नि, सुन्नुहोस् ल, आफ्नो दर्शन निर्माण गर्नु छ, नेपालीमा उखान छ नि, सानोसँग लागे नाक काट कि नाक कान कि के हुन्छ? नाक कान, ठुलोसँग लागे गुवापान, सानोसँग लागे नाक कान। नाक कान भनेको चाहिँ क्या, कान चिमर्दिनु होला होइन, सानोसँग जाँदा त्यस्तै खालको बेहोरा हुन्छ नि होइन। भन्नु खोजेको चाहिँ हाम्रो जस्तो सङ्गत हुन्छ हाम्रो समृद्धि पनि त्यसरी भएर जान्छ क्या। दर्शन छैन भने जोसँग दर्शन छ त्योसँग कनेक्टेड हुनु नै अब अर्को दर्शनलाई जन्म दिनु हो क्या। तपाईँको आफ्नो पर्सनल दर्शन छैन भने यो मण्डलीको दर्शनसँग कनेक्टेड हुनुभएको होस्, अनि तपाईँको दर्शनलाई यो मण्डलीले हेल्प गर्छ पुरा हुनुको लागिलाई। अनि अल्टिमेट यो मण्डलीको दर्शन चाहिँ के हो त? तपाईँलाई तपाईँ बनाउनु, जुन व्यक्ति तपाईँ बन्नुको लागि परमेश्वरले बनाउनु भएको हो। काम एका होला, तर अल्टिमेट योजना चाहिँ तपाईँलाई उहाँको चेला अनि परमेश्वर राज्यमा चेली छैन, चेला बनाउनुको लागिलाई। अब एक दुईवटा कुरो हामी हेर्नेछौँ। फिलिपी किताबमा तपाईँले झिकिदिनु भएको होस् त, यहाँ पावलले साँच्चै नै राम्रो कुरो बताएको छ। फिलिपी 3 देखि हामी हेर्नेछौँ। दर्शनमा बढ्ने व्यक्तिलाई मात्रै बाधाहरू आउँछ है, किनभने कोही व्यक्ति कोही अगाडि बढेको छैन भने बाधा आउँदैन त्यो व्यक्तिहरूलाई। तर दर्शनमा अगाडि लम्केको व्यक्तिहरूलाई मात्रै कतिवटा समस्या कुरोहरू आइरहेको हुन्छ। फिलिपी 3:12 देखि हेर्नुहोस्, म तपाईँको लागि ध्यान दिएर पढ्दैछु अनि यसलाई म एक्सप्लेन पनि गर्न चाहन्छु। सुन्नुहोस् न, यहाँ के भन्छ नि पावलले, मैले यी सबै अघिबाटै प्राप्त गरिसकेको छु अथवा म अघिबाटै सिद्ध भइसकेको छु भनेर त होइन, तर ती कुराहरूलाई पक्रनको निम्ति म अघि बढिरहेको छु। सबैले अघि बढिरहेको छु भन्नुहोस् त। दर्शन हुने, मलाई हेर्नु, दर्शन हुने व्यक्तिहरू जहिले पनि अगाडि हुन्छ। उनीहरूको आँखा मात्रै अगाडि हुँदैन, तर उनीहरूको मेन्टालिटी पनि के हुन्छ, अगाडि हुन्छ। दर्शन, हिजो त मैले के भने, तपाईँ आँखा चिम्लेर हिँड्न सक्नुहुन्न क्या, चाहनुहुन्न। किन? किनभने तपाईँ अगाडि के छ त्यो देख्न तपाईँ चाहनुहुन्छ। दर्शन हुने यो मण्डली चाहिँ अगाडि के छ भन्ने कुरो देख्नु चाहन्छ, हेर्नु चाहन्छ। यो के भन्छ भने दर्शन भएको व्यक्तिको आँखा पनि अगाडि हुन्छ, उसको सोच पनि अगाडि हुन्छ, उसको दर्शन पनि के हुन्छ, अगाडि हुन्छ। दर्शन हुने व्यक्तिले कहिले पनि हुन्छ नि उसको आँखा चाहिँ अगाडि बारेर दिमाग चाहिँ पुरानो कुरामा लगाउँदैन। किनभने दिमाग पुरानो कुरामा लगाउनु भन्ने कुरोहरू चाहिँ आँखा पनि त्यतै मोड्नु हो। तपाईँ ड्राइभिङ गर्दाखेरि यसरी गर्नुहुन्न नि, तपाईँको आँखा नै कहाँ हुन्छ, त्यो हुन्छ। ड्राइभिङ क्लास तपाईँले यहाँको प्रोफेसनल ड्राइभिङ क्लास गर्ने व्यक्तिहरूबाट तपाईँले सिक्नु भएको छ कि छैन, उनीहरूले यो भन्छ, रिमेम्बर this, हात र आँखा चाहिँ नि सँगै बग्छ अरे क्या। मलाई थाहा छ नि सिडिएल ड्राइभ गर्दा यो सिकायो कि सिकाएन। उसले के भन्छ भने तिम्रो टाउको जता फर्किन्छ नि हात पनि त्यतै फर्किन्छ भन्छ क्या। तपाईँले अटोमेटिकली त्यतै फर्काउनुहुन्छ। मान्छेले त्यतिखेर एक्सिडेन्ट गराएको छ, जतिखेर उसले आफ्नो दृष्टि चाहिँ रोडदेखि पाखा हटायो क्या। आँखा जता छ नि हात अटोमेटिकली जान्छ। तपाईँले फोनमा यसो गर्नुहोस् त, गाडी पनि तपाईँले त्यता लगिराख्नुहुन्छ। यो टाउको जहाँ छ नि हात फलो गरिरहेको हुन्छ क्या। दर्शन हुने व्यक्तिले चाहिँ आफ्नो दृष्टि कहाँ राख्छ त, दर्शनमा राख्छ, अगाडि राख्छ, तर आफ्नो मेन्टालिटी चाहिँ उसलाई पासमा कसले के गरेको थियो त्यसमा हुँदैन क्या। हुन्छ नि, मतलब यस्तो भएको थियो, त्यस्तो भएको थियो, फलानाले यो गरेको थियो, ढिस्कानाले त्यो गरेको थियो, त्यो हुँदैन क्या। तर के त, जे जस्तो भए तापनि त्यो कुरोलाई चाहिँ पन्छाएर, अहिले त्यो वचन एक क्षणमा हेर्नेछु, त्यो कुरोलाई चाहिँ पन्छाएर चाहिँ ख्रिस्टले हाम्रो लागि राखिदिनु भएको निश्चित दर्शनमा चाहिँ हामी अगाडि बढिरहेको छौँ। यहाँ के भन्छ भने म अघिबाटै सिद्ध भइसकेको छु भनेर त होइन, तर ती कुराहरूलाई पक्रनुको निम्ति म अघि बढिरहेको छु, जुन कुराको निम्ति ख्रिस्टले मलाई पक्रनु भएको छ। Here is the powerful thing. उहाँले नपक्रिकन तपाईँलाई उहाँले हुन्छ नि दौडमा हिँड भन्नुहुन्न क्या। तपाईँसँग अहिले जुन यो दर्शनको मुनाहरू पलाइरहेको छ नि, यसको मतलब तपाईँलाई यीशुले अघिबाट पक्रिसक्नु भएको छ। आमेन भनौँ न यस्तो कुरोहरूमा त। पत्रुसले माछालाई पक्रिन्थ्यो, तर पत्रुसलाई थाहै थिएन यीशुले उसलाई पक्रेको भन्ने कुरो थाहै थिएन क्या। अनि अन्तमा यीशुले के भन्नुभयो, मेरो पछि लाग, अर्को त मैले तिमीलाई पक्रिसकेको छु, म तिमीलाई माछावारी होइन तर मानिसहरूको जालहरू तुल्याउनु छु। यीशुले भनिदिएको थियो क्या। यहाँ के भन्छ भने तर ती कुराहरूलाई पक्राउनेको निम्ति म अघि बढिरहेको छु, जुन कुराको निम्ति ख्रिस्टले मलाई पक्रिनु भएको छ। भाइ हो, मैले यी सब पक्रिसकेको छु भनी म ठान्दिनँ। अर्को शब्दमा दर्शनमा लम्किनुको लागि मैले पुरै त्यो दर्शनलाई हुन्छ नि मतलब एचिभ गरिसकेको छु जस्तो म ठान्दिनँ भन्छ। किन ठान्दिनँ? किनभने जे कुरा एचिभ गरिसकेको छ त्यो कुरोको लागि फेरि किन दौडिनु पर्यो? हामी दर्शनमा किन बढ्नुपर्छ? किनभने त्यो कुरो चाहिँ हुन आउँदैछ भन्ने कुरोको लागिलाई चाहिँ ठान्दिनँ। तर एउटा काम म गर्दछु। विशेष दर्शनमा अघि बढ्ने मान्छेहरू, एउटा निश्चित लक्ष्यमा अघि बढ्ने मान्छेहरूले एउटा कुरो गर्नुपर्छ। त्यो कुरो हामी प्रत्येकको लागिलाई हो, प्लस होम चर्चको लागिलाई हो। यो चर्चको विश्वासीको लागिलाई मात्र नभएर जसले यो वचन सुन्छ र हेर्छ त्यो व्यक्तिहरूको लागिलाई हो। दर्शनमा अघि बढ्ने हो भने सबैभन्दा राम्रो एउटा काम त्यो व्यक्तिले के गर्छ? पावलले के भन्छ भने तर एउटा काम म गर्छु, धेरै काम भनेको छैन, तर एउटा काम म गर्दछु कि पछाडिका कुराहरूलाई बिर्सेर, सबैले हालेलुया भन्नु न, पछाडिका कुराहरूलाई बिर्सेर अगाडिका कुराहरूतिर म जोडसँग लम्कँदै ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बुलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्दछु। परमेश्वरलाई ताली बजाएर धन्यवाद दिउँ त यस्तो कुराहरूको लागिलाई। दर्शनमा अघि बढ्ने मान्छेले सुकेको गुलाई कोट्याउँदैन भनेको वास्तवमा। दर्शनमा अघि बढ्ने मान्छेले, यदि हाम्रो डिरेक्सन अघि हो भने हाम्रो टाउको डिरेक्सन ब्याक हुनु हुँदैन। दर्शनतिर अगाडि बढेको मान्छेले के गर्दछ? यहाँ पावलले के भन्छ भने म धेरै कुरो होइन, म दुईटा कुरो गर्दछु भन्दैन, तर उसले के भन्छ नि, म एउटा काम गर्दछु कि पछाडिका कुराहरूलाई बिर्सेर भनेको के हो, त्यसलाई म एगेन मेमोरीमा ल्याउँदिनँ, यसले मलाई त्यस्तो गरेको थियो, त्यसले मेरो खुट्टा तान्यो भन्ने काम म गर्दिनँ, त्यसले यसो नगर्नु भए त म त्यसो गर्ने थिइनँ होला नि, अरूलाई दोस्याउँदैन, अरूलाई हुन्छ नि बारम्बार एउटा के भन्नु मतलब उसको लागि एक्सक्युजको व्यक्ति बनाउँदैन, फलानाले मलाई यस्तो, मेरो त फ्यामिली ब्याकग्राउन्ड नै त्यस्तो थियो भन्दैन, तर पछाडिका कुराहरूलाई बिर्सेर ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बुलावट, सबैले स्वर्गीय बुलावट भन्नुभएको होस् त। That is our mission क्या, helping people to be who God called you to be. परमेश्वरले नि तपाईँलाई संसारको बुलावटको लागि मात्रै बोलाएको होइन। संसारको बुलावट तपाईँ डक्टर होला, संसारको बुलावट तपाईँ सुपरभाइजर होला, संसारको बुलावट यहाँको करियर होला, तर स्वर्गीय बुलावट एक एकवटा बुलावट छ क्या। अनि अल्टिमेट बुलावट चाहिँ के हो त? तपाईँ येशू जस्तै हुनु, उहाँको चेला हुनु हो। यहाँ के भन्छ भने म स्वर्गीय बुलावटमा पाइने पुरस्कारको निम्ति, स्वर्ग संसारको बुलावटमा पनि तपाईँलाई त्यहाँनिर पेमेन्ट छ, पुरस्कार छ, तर एट the same time स्वर्गीय बुलावटमा पनि पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसित अघि बढ्दछु। पावलले अघि बढ्दछु मात्रै भन्दैन, तर के भन्छ? जोडसित। यसको मतलब दर्शनमा पुग्नुको लागि sometime it takes your power क्या। पछाडि कुरा कति तान्नु खोज्छ नि होइन। दर्शन नभएको मान्छे यस्तो पनि हो। सुन्नुहोस्, एकपटक इन्डियाबाट हुन्छ नि, युएसमा इन्डियाबाट इन्डियन त्यो के भन्नु गङ्गाटो ल्याउने परेछ। जब एरोप्लेन मतलब एयरपोर्टमा ल्याउँदाखेरि त्यो गङ्गाटोले त माथिबाट छोपेको थिएन अरे। अनि सोधेछ, अनि यो किन यसलाई त सेफ्टी चाहिन्छ, यो गङ्गाटोले होइन नि त टोक्छ, यसलाई त चेप्छ, यसको माथि सेफ्टी लगाउनुपर्छ, कभर लगाउनुपर्छ भनेर भनेछ। अनि इन्डियन मानिस के भन्छ, नसुर्ताउनुहोस् तपाईँ, यो इन्डियन, यो के भन्नु मतलब यो इन्डियन गङ्गाटो हो, यसले केही पनि गर्दैन भन्छ। कसरी यो पाखै निस्किँदैन भनी होइन, होइन कसरी भनेर भन्छ। इन्डियन गङ्गाटोहरू यस्तो हुन्छ, एउटा माथि जान्छ, चढ्दै जान्छ, माथि पुग्नु आँटेको हुन्छ, अर्को गङ्गाटोले तानिदिइहाल्छ अरे। फेरि अर्को नि माथि जान्छ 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 जान्छ, अर्को गङ्गाटोले तानिदिइहाल्छ अरे। दर्शन नभएको मान्छे एक्चुअली त्यस्तो हो, तानिहाल्ने क्या। तर दर्शन भएको मान्छेले कसले खुट्टा तान्यो भन्ने कुरोमा लाग्दैन क्या, तर अगाडि कुरोलाई निशाना दिएर अगाडि बढिरहेको छ। हालेलुया, हालेलुया। अनि एउटा कुरो सोच्नुहोस्, सुन्नुहोस्, विश्वासीहरूलाई येशूले खुट्टा तान्नु सिकाउनु भएन, खुट्टा धुनु सिकाउनु भयो। विश्वासीहरूलाई नि येशूले खुट्टा तान्नु सिकाउनु भएन है, तर खुट्टा धुनु सिकाउनु भयो। त्यो काम कसले गर्छ? चेलाले मात्रै गर्छ, अरूलाई सर्भ गर्ने कुरोहरू। तर खुट्टा तान्ने दर्शन छैन भने मेरो त ब्याकग्राउन्ड नै त्यस्तो, मलाई त यसले एब्युज गरेको, त्यसले त्यस्तो भनेको, उसले त्यस्तो भनेको, 12 वर्ष अगाडि के भने त्यसले पनि अझ नै पितृक्क मन दुखाइरहेको हुन्छ। तर दर्शनतिर अगाडि लम्केको छ भने त्यो निशानातर्फ अगाडि बढिरहेको हुन्छ। सुन्नुहोस् ल, हामी मण्डली हुर्किँदैछौँ, हामी मण्डली अगाडि माथि उठिरहेको छौँ, परमेश्वरको वचनको कुरोहरूमा हामी माथि गइरहेको छौँ। हामीले यो बुझ्नुपर्ने हुन्छ, हामी चाहिँ हुन्छ नि एउटा साधारण व्यक्तिदेखि चाहिँ असाधारण एउटा चेला हुनुको लागि परमेश्वरले गरिदिरहेको हुन्छ। तर एट the same time हामी दर्शनको कुरोहरूमा लाग्दाखेरि कतिपल्ट हाम्रो मन दुख्ने कुरोहरू पनि आइरहेको हुन्छ। ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बुलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग लम्किँदछु। हामी परिपक्व, सबैले परिपक्व भन्नुभएको छ त, हामी परिपक्व, यो केटाकेटीको कुरो होइन है, सुन्नुहोस् न, हामी परिपक्व हुनेहरू चाहिँ सबै यस्तै मनका हौँ र तिमीहरू कुनै कुरामा अरू विचारका छौ भने परमेश्वरले तिमीहरूलाई पनि त्यो प्रकट गरिदिनुहुन्छ। सुन्नुहोस् न, दर्शनमा लाग्नु भन्ने कुरो चाहिँ केटाकेटीको खेलाउने होइन। यो पछाडिको कुराहरूलाई हुन्छ नि भुल्नु भन्ने कुरोहरू चाहिँ यो चाहिँ केटाकेटीको कुरो होइन क्या, तर यो के चाहिँ परिपक्वताको कुरोहरू हो।
यो चाहिँ के हो त? म्याच्योरिटीको कुरोहरू हो। एउटा सानो नानीले मात्रै सुई लगाउनु मान्दैन, किन? दुख्छ, तर त्यसको रिजल्ट त राम्रो छ नि, हो कि होइन भन्नुहोस् त? अहिले सायद हामी परमेश्वरको वचनमा हुर्किँदै गर्दाखेरि कतिपल्ट तपाईँलाई मन नपर्ने कुरोहरू आउला, घोचेको जस्तो होला, तर परिपक्व मान्छेले मात्रै यहाँ हान्दै भनेर हुन्छ नि बाइसेपको मसल देखाउनु सक्छ, होइन मङ्गल? तर देब्रेमा सुई हाल्दाखेरि चाहिँ देब्रेमा हाल्नु अरे, धेरै दुख्दैन अरे, होइन बा? त्यो अरू अन्य कुरोहरू भयो। सुन्नुहोस् त, एउटा परिपक्व मान्छेले मात्रै हुन्छ नि सुईलाई पनि के गर्छ, एक्सेप्ट गर्छ। किन? किनभने त्यो दुखाइ एकछिनको, तर त्यसको रिजल्ट के थियो त? राम्रो छ नि। दर्शनमा लागेको व्यक्तिहरूले चाहिँ हुन्छ नि मतलब के अरे कसले मन दुखायो, कसले के गर्यो भन्ने कुरोहरूलाई छोडिदिन्छ क्या, तर अगाडि के छ त्यो कुरोमा लम्किरहेको हुन्छ। दर्शनमा अगाडि बढ्ने मान्छे चाहिँ यस्तो पनि हो। एकपल्ट के हुन्छ, एकजना व्यक्तिले राम्रो काम गरिदिएको हुन्छ, हुन्छ नि, राम्रो गार्डन बनाइदिएको हुन्छ, अनि त्यो घरको मालिकले आएर हुन्छ नि मतलब अब त्यसको ज्याला दिनु पर्यो। त्यसको ज्याला दिनु आँट्दाखेरि घरको मालिकले हुन्छ नि एउटा राम्रो लेदरको एउटा वालेट ल्याएर दिन्छ। त्यो मान्छे छक्कै पर्छ, मैले यत्रो गार्डन बनाइदिएको वालेट त्यसको ज्याला, अनि मेरो दिनको दाम यति हो भनेर $500 तोक्छ। अनि तपाईँलाई थाहा छ अन्तमा के गर्छ त्यो व्यक्तिले? वालेट, त्यो पर्स हुन्छ नि लेदरको, राम्रो लेदरको ओरिजिनल, त्यो पर्सलाई ल्याउँछ, खोल्छ, भित्रबाट $500 दिन्छ, अनि पर्स चाहिँ आफैसँग राख्छ। उसको लागि कति ठुलो कुरो थियो, हो कि होइन? दर्शन नहुने मान्छेहरूले बाहिर के छ त्यसलाई मात्रै हेर्छ क्या, तर भित्री के छ त्यसलाई देख्नु सक्दैन क्या। घोचाइलाई मात्रै हेर्छ क्या, तर घोचिसके पछाडिको त्यो जुन निको हुने कुरोहरू छ नि त्यसलाई देख्दैन क्या। तर होम चर्चको विश्वासीहरू, हालेलुया, होम चर्चको विश्वासीहरू त्यो हुनु हुँदैन। होम चर्चको विश्वासीहरू जस्तासुकै आउने परिस्थितिहरूलाई पनि हामीले के गर्नुपर्छ, सामना गर्नु सक्ने पर्ने हुन्छ। किन? किनभने हाम्रो दृष्टि कहाँ छ त? हाम्रो आँखा कहाँ छ त? दर्शनतर्फ त, येशूतर्फ छ। येशूलाई भेट्नु हामी गएको नि, हाम्रो डेस्टिनी येशू हो भने सानोतिनै पत्रुसलाई आएको हावा हुन्डरलाई हामी सामना गर्नु सक्नु पर्यो क्या। हामीले त्यसलाई हुन्छ नि ध्यानै लगाउनु भएन क्या, अन्त किन यस्तो भएर त्यो ध्यानै लगाउनु भएन क्या। तर के त अगाडि बढिराख्नु, अगाडि बढिराख्नु पर्यो। अनि दर्शन भन्ने कुरो चाहिँ यो चाहिँ के त परिपक्वताको कुरोहरू हो, यो चाहिँ म्याच्युरिटीको कुरोहरू हो। अघि मैले दादाहरूको मण्डलीमा भनिरहेको थिएँ, कसैले अब बुद्धिमान भाइको नानी छ, दाजुहरूको नानी छ, पछि छोराछोरीलाई यो कुरो सिकाउँदा अझै धेरै बेटर हुँदो रहेछ। मैले मेरो हुन लागेको श्रीमतीसँग मैले गफ गरेको थिएँ भविष्यको योजनाहरू, अब होइन दर्शनको कुराहरू। अनि पास्टर कुमार सुन्दासबाट हामीले काउन्सिलिङ लिइरहेको थियौँ। उहाँले हामीलाई दोस्रो कि तेस्रो प्रश्नमा के गर्नु भने कतिवटा नानी बनाउने सोध्नुभयो। अनि लाज लाज पनि लाग्यो होइन, तर हामी नेपालीले के भन्छ, नानी जन्मिने कहिले कहिले कुकुर बुन्नु पहिले, त्यो दर्शन नभएको मान्छे जस्तो हो, रेडी हुनु पऱ्यो नि होइन। अनि हामीले हुन्छ नि के अरे गफ गरेको थियो भविष्यमा हामी के गर्ने भन्ने विषयमा, जस्तै हाम्रो नानीहरूलाई कसरी हुर्काउने भन्ने विषयमा पनि हुन्छ नि मतलब राम्रो कुरो परमेश्वरको वचनबाट हामीले सिकिरहेको थियौँ। तपाईँलाई थाहा छ वचनले के भन्छ, बालकलाई ऊ हुनुपर्ने बाटोमा सिकाऊ भन्छ क्या, अनि वृद्ध अवस्थासम्म बिर्सेर जाँदैन भन्छ। तर धेरैपटक हुन्छ नि के अरे हामी नेपाली स्पेसली बाबुहरूले सिकाएको चाहिँ बालकलाई उही हुनुपर्ने बाटोमा होइन, बालकले आफै हुनुपर्ने बाटोमा सिकाउँदो रहेछ क्या। तर वचनले चाहिँ के भन्छ, बालकलाई उही हुनुपर्ने बाटोमा तालिम दियो भन्छ। बालकको बुद्धि नआउन्जेल, टिन एजेस नकाटुन्जेलसम्म हुन्छ नि उसलाई धेरै सिकाउनुपर्छ अरे, धेरै उसलाई हुन्छ नि इन्टरेक्ट गर्नुपर्छ अरे। खैर त्यो कुरो छोडिदिउँ। तर मैले गफ गरेको थिएँ भविष्यमा हुन्छ नि के अरे कस्तो व्यक्ति हाम्रो छोराछोरी भयो भने कसरी सिकाउने, कस्तो व्यक्ति राम्रो हुन्छ, कस्तो व्यक्तिसँग विवाह गर्नुपर्छ भनेर कसरी सिकाउने। विवाह भएको छैन तर पनि 3-4 वर्ष पछाडि, अनि त्यहाँबाट नानी 18, 19, 20, हामी 25 साल पछाडिको योजनाहरू अहिले नै हामीले हुन्छ नि त्यो दर्शन क्या देखिरहेको छौँ। अनि हामीले यसरी सल्लाह गरेको थियौँ, हामीले हाम्रो हुनेवाला बच्चाहरूलाई यस्तो मान्छे राम्रो हुन्छ, यस्तोसँग विवाह गर्नुपर्छ भन्ने यसरी सिकाउनुपर्छ। मैले यो भनिरहेको थिएँ। छोरी छ भने उसलाई थाहा होस्, उसले विवाह गर्नु कोही केटासँग इच्छा छ भने त्यो केटाको दर्शन होस्। दर्शन हुनु चाहिँ अगाडि के छ आँखा खोलेर हेर्नु हो क्या। तर उसलाई थाहा छैन ऊ कहाँ गइरहेको छ भनेदेखिलाई चाहिँ हामीले हाम्रो छोरीलाई चाहिँ अन्धो मानिसलाई दिइरहेको छौँ। धेरैपटक यङ जेनेरेसनहरू भेरी रोमान्टिक भएर हुन्छ नि, take me to your heart, take me to your soul, give me your hand before I'm old हुन्छ नि, हाम्रो हात खुरुक्क दिइहाल्छौँ, तर उसलाई थाहा छैन बिहा पछाडि के गर्ने भन्ने विषयमा। जुन केटालाई थाहा छैन बिहा पछाडि के गर्ने भन्ने विषयमा, यसको मतलब he is walking blind क्या। अनि उसले पक्रेको हात पनि कहाँ लान्छ उसले? वचनले भन्छ अन्धोले अन्धोलाई डोर्याउनु सक्दैन, दुवै कहाँ पर्छ? खाडोमा पर्छ नि। दर्शन भएको व्यक्ति चाहिँ हुन्छ नि के भने उसलाई थाहा छ के म यो गर्दैछु त्यो गर्दैछु भन्ने कुरोहरू चाहिँ। अर्को शब्दमा हामी हाम्रो छोरीलाई अर्थात् छोरालाई पनि सिकाउँ कि परिपक्व हुनुको लागि त्यो चाहिँ के हो त? दर्शन बोकिराख्नु, यो गर्छु त्यो गर्छु भन्ने, परमेश्वरले दिएको निश्चित लक्ष्यमा उभिराख्नु, बढिराख्नु, त्यो सिकाउँ क्या। धेरैपटक विवाहितहरूको एउटा गुनासो के हुन्छ तपाईँलाई थाहा छ? गर्नु चाहन्छु नि, तर अब त के फ्यामिलीमा म बाँधिदिएको छु भन्छ नि। कतिपटक हुन्छ नि विवाहितहरूको मैले समस्याहरू सुन्दाखेरि मेरो चाहना यस्तो थियो तर के भन्नु अब त म बाँधिदिएको छु भनेर भन्छ। त्यो चाहिँ फ्यामिलीको प्रब्लम होइन, त्यो चाहिँ उसकै प्रब्लम हो। किनभने उसले त्यो कुरोलाई थाहा पाइसकेर विवाह गरेको भए चाहिँ केही हुन्थ्यो होला, तर विवाह गरिसक्छ अनि आफ्नो दर्शन उसले पाउँछ, तर त्यतिखेर टु लेट भइसकेको हुन्छ। विवाह गरिसक्छ अनि उसले आफ्नो हुन्छ नि के अरे उद्देश्यलाई भेटाउँछ। रिक वारेनले के भन्नुहुन्छ भने विवाह गर्नुको सबैभन्दा पहिलो हुन्छ नि स्टेप चाहिँ नो who you are भन्छ। तिम्रो उद्देश्य तिमीलाई थाहा होस् भन्छ, अनि त्यही उद्देश्य अनुसार तिमीले विवाह गर्छौ भन्छ। तर धेरैपटक प्रब्लम चाहिँ के हुन्छ भने विवाह पहिला गरिसक्छ, त्यहाँबाट उद्देश्य के हो फाइन्ड आउट हुन्छ, अनि त्यतिखेर हुन्छ विवाह छिटो गरेछु मैले, गर्नु त मन छ नि, तर के गर्नु फ्यामिलीमा म बाँधिदिएको छु भन्ने कुरो हुन्छ। तर रिमेम्बर गर्नुभएको होस् त, सोच्नु भएको होस् त, तपाईँको दर्शन पनि एउटै छ, फ्यामिली पनि एउटै बोटमा छ भने कति मजा हुन्छ। वाउ भनौँ न सबैजनाले, हालेलुया हालेलुया। हामीले हाम्रो छोराछोरीलाई सिकाउनुपर्छ कि विवाह गर्दाखेरि चाहिँ कलिलो केटाकेटीमा होइन क्या, तर के त परिपक्व। अर्को शब्दमा पछाडिको कुरालाई होल्ड गर्ने कुरोहरू मात्रै होइन क्या, तर दर्शनमा परमेश्वरले हामीलाई यो यात्रा राखिदिनु भएको छ, त्यो यात्राको लागि हामी अगाडि लम्कु भन्ने खालको मेन्टालिटीसँग होस् क्या। अनि धेरै आत्मिक भएर पनि सेवकसँग दिइ पनि हाल्नु हुँदैन, किनभने कति सेवक छ जसलाई थाहै छैन उसको जिन्दगीको उद्देश्य के हो, परमेश्वरले के दर्शन राखिदिनु भएको छ भनेर। कति मण्डली त्यस्तोहरू छन्। क्रिस्चियन विवाह क्रिस्चियन क्रिस्चियन बिच मात्र होइन क्या, पहिलो सबैभन्दा फर्स्ट स्टेप एउटै फेथ हुनु पर्यो, दोस्रो कुरो चाहिँ भिजन एउटै हुनु पर्यो क्या। श्रीमतीलाई बोलाएको छ चाइनाको लागिलाई, श्रीमानलाई बोलाएको छ बङ्गलादेशको लागिलाई, मिल्यो? मिलेन नि। तर क्रिस्चियन त हो नि, तर पनि दर्शन मिलेन भने गाह्रो हुन्छ। अनि धेरैपल्ट क्रिस्चियन विवाह हुँदाखेरि पहिलो कुरा हामी के सोच्छौँ, ऊ क्रिस्चियन हो भनेर सोच्छौँ। त्यसमा हो भन्ने एन्सर आयो भने अनि अर्को प्रश्न आउँछ, उसलाई थाहा छ ऊ कहाँ जाँदैछ, दर्शन के हो, भिजन के हो, उसलाई थाहा छ? त्यो हुनु पर्यो। अनि आफ्नो छोराछोरीलाई हुर्काउँदाखेरि पनि कसरी छ, बालकहरूलाई उही हुनुपर्ने बाटोमा हुर्काऊ। हामी होम चर्चको विश्वासहरू त्यति धेरै अन्धो हुनु हुँदैन, समाजले सिकाओस् आफ्नो नानीहरूलाई। तर अहिलेको हुन्छ नि के अरे हाम्रो ट्रेन्डिङ चाहिँ के छ, हाम्रो सोसाइटीको उयो चाहिँ के छ त, इभन जेन्डर लेख्दाखेरि पनि छोरा कि छोरी लेख्दाखेरि पनि नि अमेरिकामा त नि छोरा पनि लेख्दैन छोरी पनि लेख्दैन, के भन्छ नानी आफै चाल पाओस्। अनि त्यो नानीलाई कसले चाल दिन्छ? समाजले। समाजले के भन्छ, केटा हो भने तिमीलाई केटी जस्तो हुनु मन लाग्छ भने तिमी केटा होइदेऊ, केटी होइदेऊ। जन्माएको छोरा तर छोराले चाहिँ छोरीको एक्टिङ गर्छ भने कति वियर्ड हुन्छ त्यो। समाजलाई सिकाउनु नदिउँ, तर के तपाईँ आफैले परमेश्वरको वचनद्वारा बालकलाई ऊ हुनुपर्ने बाटोमा सिकाउनु भएको होस्। अनि भविष्यमा पनि उसको दर्शनमा पुग्नुको लागि छ भने परिपक्वतासँग मान्छेसँग जोडिरहेको होस्। त्यही भएर त ठुलोसँग लागे गुवापान, सानोसँग लागे नाकान। अब गुवापानको साटो के लाउँदा हामी, किनभने क्रिस्चियनले गुवापान त चलाउँदैनौँ, के चलाउनु अब? ठुलोसँग लागे मासु भात, सानोसँग लागे लाते लात। हामीलाई समस्याको कुरोहरू हुन्छ नि, दर्शनमा बढ्नुको लागि विभिन्न नकारात्मक कुरोहरू आए तापनि पास्टमा के भएको थियो, मेरो हुन्छ नि के मतलब मेरो पास्ट कस्तो थियो, मेरो फ्यामिली ब्याकग्राउन्ड हिस्ट्री कस्तो थियो, त्यो कुरोलाई छोडिदिने क्या।
फ्यामिली ब्याकग्राउन्डमा लाग्नु, फ्यामिली हिस्ट्रीमा चाहिँ नकारात्मक कुरो लाग्नु भन्ने कुरोहरू चाहिँ परमेश्वर तपाईँले हुन्छ नि मेरो उयो कुरोहरूलाई बुझ्न सक्नुहुन्न भनेको जस्तो हो क्या। एकपल्ट के भन्छ, बाउ र छोरा हुन्छ नि मतलब रक क्लाइम्बिङ गरिरहेको हुन्छ। जसै रक क्लाइम्बिङ गरिरहेको हुन्छ, एक्कासी छोरा हुन्छ नि मतलब फुत्किन पुग्छ, अनि छोराले एक्कासी एउटा लहरालाई पक्रिन्छ। बाउ बिस्तारै मुनि आउँछ अनि छोराको अर्को हातलाई पक्रिन्छ बाउले। अनि बाउले के हुन्छ नि, छोरा अब तिमी माथि आउन सक्छौ भन्छ। तर बाउले बल गर्छ, छोरा माथि आउनै सक्दैन। फेरि पनि बाउले भन्छ, छोरा बल गर भन्छ, फेरि पनि बाउले बल गर्छ, छोरा माथि आउनै सक्दैन। विचार गर्दाखेरि त छोराले एउटा हातलाई लहरालाई पक्रेको हुन्छ, अर्को हातले बाउको हातलाई पक्रेको हुन्छ। अनि बाउले के भन्छ, लहरालाई छोड, म तिमीलाई माथि तान्न सक्छु। तर छोराले के भन्छ, मलाई डाउट लाग्यो बाउ, बा तपाईँले मलाई बचाउन सक्नुहुन्न कि? पास्ट कुरोमा अल्झिनु त्यस्तै नै हो। एकातिर परमेश्वरको हातलाई पक्रेको छ, अर्कोतिर हुन्छ नि वर्तमान भूतमा मलाई कसले के गरेको थियो, के बिगारेको थियो, कसले के भनेको थियो, कसले चित्त दियो, त्यो कुरा पक्रिने त्यस्तै नै हो। तर होम चर्चको विश्वासीहरू जो दर्शनमा फलो गरिरहेको छ, पछाडिको कुराहरूलाई बिर्सेर अगाडि ख्रिस्टले हामीलाई के राखिदिनु भएको छ त्यसमा लम्किने जातिहरू। हालेलुया, हालेलुया। हिब्रू किताब त झिक्नु, हिब्रू 12:1 र 2लाई, हिब्रू 12:1 र 2 हामी त्यहाँबाट हेर्नेछौँ अनि अन्तिम गर्नेछौँ। भेट्नुभयो भने आमेन भनिदिनु भएको होस्। ल, यहाँनिर यसरी भनेको छ, हिब्रू 12:1 र 2, हिब्रू 12:1 र 2। ल, यसरी भन्छ, यसकारण यतिका साक्षीहरूको ठुलो बादलले हामीलाई घेरिराखेको हुनाले हर किसिमको बोझा, सबैले बोझा भन्नुभएको होस् त। अर्को शब्दमा हामीलाई हुन्छ नि मतलब एउटा के भन्नु मतलब उठ्नै नदिने कुराहरूलाई, हर किसिमको बोझ र हामीलाई सजिलैसित अल्झाउने पापलाई पन्साएर हाम्रो सामुन्ने राखिदिएको दौड धैर्यसँग दौडौँ। सबैले आमेन भनौँ। सुन्नुहोस् ल, दौडमा दौडिने व्यक्तिहरूलाई मात्रै यता काँधमा अर्को के बोझ आउँछ, अर्को काँधमा अर्को के बोझ आउँछ, हुन्छ नि मतलब उठ्नै सक्नु दिइरहेको हुँदैन। तर त्यस्तो कुराहरूलाई पनि पन्साएर ख्रिस्टले हाम्रो लागि राखिदिनु भएको दौडलाई पहिला पावलले के भनेको थियो, जोरसित भनेको थियो। तर यहाँ के भन्छ, धैर्यताको साथ हामी दौडौँ। दर्शनमै हुनुको लागि नि सुन्नुहोस् ल, दर्शनमा यो मण्डली जस्तै हामी दर्शनमा लागिरहेको छैन। हाम्रो दर्शन के छ त, मानिसहरूलाई मानिस बनाउनु। अर्को शब्दमा मेरो दर्शन तपाईँहरूको लागि छ, तपाईँलाई तपाईँ बनाउनु क्या, जो व्यक्ति चाहिँ परमेश्वर तपाईँलाई बनाउनुको लागि बनाउनु भएको त्यो छ होइन। धेरैपटकमा मतलब अगाडि बढ्दाखेरि हामीलाई त्यो महसुस नहोला। अब जस्तै हामी अब हाम्रो दर्शन के छ त, धेरै मानिसहरूलाई परमेश्वरको चेला बनाउनुको लागि, मानिसलाई मानिस बनाउनुको लागि, जुन मानिस परमेश्वरले बनाउनु भएको लागिलाई। तर अहिलेको अवस्था हेर्दाखेरि हुन्छ कि क्या हो भनेको जस्तो आउनु सक्ला। तर के भन्छ, त्यस्ता बोझहरूलाई पन्साएर ख्रिस्टले हाम्रो लागिलाई के राखिदिनु भएको छ त्यसमा हामी धैर्यताको साथ दौडौँ। तपाईँलाई हुन्छ नि मतलब अल्झाउने क्या, बोझ दिने, उठ्नै नदिने सक्ने कुराहरूलाई पन्साएर तर के ख्रिस्टले हाम्रो लागि अगाडि के राखिदिनु भएको छ त्यसलाई राखिदिउँ। एक्ज्याक्टली होम चर्चको विश्वासहरूले गरेको म त्यही चाहन्छु। इभन यो मण्डलले पनि यो मण्डललाई बढ्नु नदिने तत्त्वहरू के के हुन्छ, बोझहरू, पापको कुरोहरू, समस्याको कुरोहरूलाई हामी के पन्छाउनु पर्ने आवश्यकता पनि हुन्छ। सुन्नुहोस् ल, पहिलो कुरो हामी बफलो छोडेको, दोस्रो कुरो एभ्रिथिङ न्यू, तेस्रो कुरो गभर्मेन्टको कुरो गर्नुपर्ने न्यू, चौथो कुरो घर किनेको, पाँचौँ कुरो जुटाउनु पर्ने, छैटौँ कुरो बिहा गर्नुपर्ने। धेरै देखिन्छ नि अल्झाउने कुरोहरू होइन, बोझ देखिन्छ नि। 40 घन्टा काम गर्नु, फेरि सेवाको कुरोमा वचन तयार पार्नु, यता घरको काम एपोइन्टमेन्ट के भन्नु, तपाईँहरूको लागिलाई प्रार्थना गर्ने बोझको कुरोहरू छ नि। तर त्यो हाम्रो लागिलाई पन्छाउने कुरोहरू क्या होइन। परमेश्वरले यो मानिसहरूलाई केहीको लागिलाई बोलाउनु भएको छ, तर के त यो कुरोहरूलाई बोझ नसम्झेर तर यो कुरोहरूको लागिलाई त हामीले सेवा गर्ने बाटो सम्झेर अगाडि बढिराख्नुपर्ने हुन्छ। बाबा आमाहरूलाई, श्रीमान श्रीमतीलाई त्यो हुन्छ नि मतलब प्रेसर पऱ्यो भने पनि तर के दर्शनलाई देखेर अगाडि बढेको छ भने सजिलो हुन्छ क्या हामीलाई। हालेलुया, हालेलुया। अन्तमा क्यालिफोर्नियामा एकजना दिदी छ, त्यो दिदीले 34 वर्षको उमेरमा 21 माइल चाहिँ हुन्छ नि समुद्र पार गरेको क्या, क्यालिफोर्नियाको क्याटालिना भन्ने कोचदेखि क्याटालिना आइल्यान्डसम्म त्यो स्त्री 34 वर्षको उमेरमा चाहिँ पौडी खेलेरै मात्रै पार गरेको। तर एक समयमा यो स्त्री हुन्छ नि, मतलब एनाउन्स गर्छ, म पार गर्दैछु पौडी खेलेर। 21 माइल भनेको लामो होइन, यहाँदेखि लगभग रुनासबर्ग ब्ल्याक लेक जतिको त्यतिको लामो पानीको यात्रा चाहिँ पौडी गरेर चाहिँ उसले फिनिस गरेको। यो केटीले एकचोटि के हुन्छ, ल म पौडी खेलेर पार गर्दैछु, सबैलाई एनाउन्स गर्छ, सबै पत्रकारहरू आउँछ। तर त्यो बेलाको वेदर चाहिँ कस्तो हुन्छ, पुरा हुस्से लागेको हुन्छ, चिसो हुन्छ, अनि पानी आइस जस्तो चिसो हुन्छ। अनि त्यहीमाथि क्यालिफोर्नियामा सार्कको डर, तर पनि के हुन्छ, म पौडेर त्यो पार गर्न सक्छु भन्छ। जस्तै यो केटी पौडेर हुन्छ नि, मतलब पानीमा निस्किन्छ, अनि ऊ पौडिन थाल्छ, पौडिन थाल्छ। उसको साथमा रेस्क्यु गर्ने मान्छेहरू पनि हुन्छ, अनि प्लस अरू अन्य मान्छे हुन्छ, सार्कहरू आइहाल्यो भने सार्कलाई खेदाउने। तर यो केटी पौडिरहेको हुन्छ, यति धेरै चिसो पानी छ, अगाडि हुस्से लागेको छ, पौडिन्छ पौडिन्छ पौडिन्छ। 15 घन्टा पौडिसक्दाखेरि यो केटीलाई भित्र डाउट हुन्छ, बा म सक्दिनँ कि भनेर पार गर्नुको लागिलाई। जसै यो केटी फेरि पनि दौडिरहेको हुन्छ, दौडिरहेको हुन्छ, बिचमा आमालाई भन्छ, उसको आमालाई भन्छ, म सक्दिनँ होला, म क्विट गर्नु चाहन्छु भनेर भन्छ। आमाले भन्छ, होइन तिमीले सक्छौ। जसै गइरहेको हुन्छ गइरहेको हुन्छ, 15 घन्टा 55 मिनट, 16 घन्टा हुनु 5 मिनटमा यो केटीले गिभअप गर्छ, न म सक्दिनँ पार गर्नुको लागि भन्छ। अनि उसलाई रेस्क्यु गर्छ समुद्रबाट। अन्तमा तपाईँलाई थाहा छ, त्यो केटीले बुझ्दाखेरि 1 माइलभन्दा कम्ती हुन्छ क्या उसको डेस्टिनीमा पुग्नुको लागिलाई, उसको मिसनमा पुग्नुको लागिलाई। पत्रकारहरूलाई सोध्छ, किन तिमीले बिचै बाटो भन्दा पनि पुग्नु आँट्दाखेरि किन तिमीले गिभअप गर्यो भनेर भन्छ। यो केटीले के भन्छ, म आफैलाई आफूलाई एक्सक्युज गरेको होइन, मैले किन मतलब हुन्छ नि, मैले किन क्विट गरेँ भन्दाखेरि चाहिँ, यदि मैले मेरो डेस्टिनी पोइन्टलाई मैले देखेको भए, मेरो दर्शनलाई मैले देखेको भए, म कहाँ पुग्नुपर्ने ठाउँ मैले देखेको भए, म एक माइल त के अझ धेरै म जानु सक्थेँ। तर हुस्सेको कारणले गर्दाखेरि, दुम्मै बादल आएको कारणले गर्दाखेरि म पुग्नुपर्ने ठाउँ मैले देखिनँ, त्यही भएर मैले बिचमै गिभअप गरेँ। तपाईँलाई थाहा छ, दर्शनलाई हामीले देखेको छैन भने पनि हामीले 15 घन्टा यात्रा गरे तापनि गिभअप गर्दो रहेछ क्या। तर तपाईँलाई थाहा छ, त्यसको एक महिना बापत त्यस्तै वेदर हुन्छ, यो केटीले फेरि पनि सुरु गर्छ पौडिनुको लागिलाई। अनि यो केटीले पहिला 15 घन्टा लागेको थियो भने, तर यो केटीले यो बेलामा चाहिँ 13 घन्टा 46 मिनटमा नै उसको आफ्नो मकसदलाई, दर्शनलाई पुरा गर्छ। उसले आफ्नो भिक्ट्री पोइन्टलाई छोएर नै छोड्छ क्या। आज म तपाईँलाई बताउन चाहन्छु, दर्शन छ भने हुस्से लागे तापनि, सार्कको डर भए तापनि, चिसो आइस भए तापनि, जस्तै पनि समस्यालाई हामी पार गरेर अगाडि बढ्न सकिरहेको हुन्छौँ दर्शन छ भने। तर हुन्छ नि, त्यो दर्शनलाई हामीले देखेको छैन भने जति नै सुकै हामीले परिश्रम गरे तापनि तर हाम्रो दर्शनको पहिला भिक्ट्री पोइन्टलाई, डेस्टिनेसनलाई हामी भेट्न सकिरहेको हुँदैनौँ क्या। आजको दिन मैले तपाईँलाई बताउनु पर्ने विशेष कुरो के छ भनेदेखिलाई चाहिँ, नो म्याटर हामीलाई जसोसुकै चिसो अवस्थाले हामीलाई भेटाएको होला, परिस्थिति चिसो होला, तातिएको अवस्था छैन होला, सायद सार्कको हुन्छ नि आफ्नो जिन्दगीको बाजी लगाउन पर्ने कुरोहरू भइरहेको होला, यता भएन उता भएन, आफूलाई फ्रस्ट्रेट डाउटहरू भइरहेको होला, हुँदैन पुग्दैन भन्ने भइरहेको होला। तर हामी किप अन वर्किङ गरेर हामी अगाडि लम्किरहेको, जोडसित धैर्यका साथ लम्किरहेको, परमेश्वरले एक न एक दिन अवश्य नै हाम्रो डेस्टिनी, हाम्रो दर्शनमा पुरा गर्न सक्नुहुन्छ। परमेश्वरलाई ताली बजेर धन्यवाद दिउँ न। हालेलुया, हालेलुया। त्यो दर्शनलाई हामी कायम राखिराखौँ, त्यो दर्शनमा हामी लम्किराखौँ। अहिले नदेखेला अवस्था, मेगा चर्च हाम्रो सपना छ, अहिले यहाँनिर मेगा मेगा सानसानो मान्छेहरू मात्रै छ, तर पनि के अगाडि लम्किराखौँ, अगाडि लम्किराखौँ। मैले अस्ति भन्दै थिएँ नि, कुकुरले 5 महिना 6 महिनामा जन्माएको जन्माए, हात्तीलाई सोधेछ, अनि तिमी त के खालको वर्षमा एउटा मात्रै जन्माउँछौ, म त जन्माएको जन्माइ गर्छु। हात्तीले के उत्तर दिएछ, तिमी जन्माउँछौ नि, अर्को साथीले थाहा पाउँदैन, तिम्रो समाजले तिमीलाई थाहा पाउँदैन, तर जब म जन्माउँछु संसारलाई थाहा पाउँछ, मेरो नानी जन्मँदा जमिन हल्लिन्छ। त्यस्तै व्यक्तिहरू हामी जन्म दिइरहेको छौँ। हालेलुया। तर त्यो दर्शनमा हामी के त लम्किराखौँ, लम्किराखौँ, लम्किराखौँ। हामीलाई अल्झाउने फ्रस्ट्रेसनको कुरोहरू पनि क्या, होइन खोइ त यति मात्रै मान्छे छ, त्यो फ्रस्ट्रेटिङ कुरालाई पनि हामी पन्छौँ क्या। तर के त दर्शन के छ, भविष्य के छ परमेश्वरले राखिदिएको, त्यो कुरोमा हामी के गरिरह, अगाडि बढिराखौँ। वर्सिप गर्दा नि परमेश्वरको उपस्थिति महसुसै नभएको होला, त्यो कुरा छोडिराखौँ। तर के छ, परमेश्वरले हाम्रो राखिदिनु भएको उहाँको ठुलो मान उपस्थितिको लागि हामी अगाडि के लम्किराखौँ, लम्किराखौँ, लम्किराखौँ। अनि दर्शनलाई देख्दाखेरि अहिले हामीलाई मुस्कुराउन सजिलो हुन्छ। हालेलुया, हालेलुया, हालेलुया। आजको वचनबाट मैले तपाईँलाई भन्नुपर्ने कुरो के छ भने, दर्शनमा लम्किँदाखेरि आउने अल्झाउने परिस्थिति समस्याहरूलाई हामी साइड लगाइदिउँ, तर के किप अन वर्किङ गरिराखौँ हामी। तपाईँ भ्यालीमा हिँड्दैछ भने नि, भ्याली भनेको कस्तो हो, यता पनि डाँडा यता पनि डाँडा, बिचको सानो बाटो हुन्छ नि। तपाईँले घामको ज्योति देख्नु छ भने तपाईँ हिँडेको हिँडै गरेर क्या, अनि अन्तमा के त्यो भ्यालीको माउन्टेन टपमा पुगेर हो क्या। तपाईँ बस्नुभयो भने घाम कहाँदेखि कहाँ पुगिसकेको हुन्छ, तर के त हिँडिराख्नुपर्ने अवस्था हो, हिँडिराख्नुपर्ने अवस्था हो। आजको वचनबाट तपाईँले के कुरो सिक्नुहोस् भने, विवाहित हुनुहुन्छ, बच्चा छ भने यो कुरो सोच्नुहोस्, हाम्रो फ्यामिलीको दर्शन के हो त। अब तपाईँले जे पनि काम गर्नुहोला, गर्नु संसारमा हुन्छ होला, तर एट the same time उहाँको चेला हुनुको लागिलाई पनि हामी बिर्सनु चाहिँ हुँदैन। घरको श्रीमती होला, आमा होला, बोजू होला, बाजे होला, काका होला, काकी होला, जेसुकै होला, तर उहाँको चेला बन्नु र बनाउनुको लागिलाई चाहिँ हामीले छोड्नु भएन। हालेलुया। अनुसार छोटो प्रार्थना गर्नेछु। परमेश्वर, आजको वचनको लागि हामी तपाईँ परमेश्वरलाई धन्यवाद भन्छौँ।